यहाँलाई नमस्कार, हामी युपोस्ट मिडियाबाट बोल्दैछौँ। हाम्रो युपोस्ट राष्ट्रिय मासिक र अनलाइनबाट हामी समग्र सबै हिसाबले तपाईँहरू समक्ष एकमुष्ट रूपमा पुगिरहेका छौँ। हामी खास गरी आज बुलबुले ताल, जो एउटा हाम्रो कर्णाली प्रदेश समग्र भनौँ उसरी पश्चिमको चाहिँ विगत धेरै वर्षदेखि एउटा अझेलमा परेको ताल आज सरसफाइ हुँदैछ। हाम्रो चाहिँ बोटेबोरा नामक कम्पनीबाट यो खास सरसफाइ हुन गइरहेको छ। अहिले यहाँ खास गरी दैनिक तपाईँको चाहिँ हजारौँ सयौँ आन्तरिक पर्यटकहरू घुम्ने अनि यहाँ एउटा खालको चाहिँ छुट्टै एउटा प्रकृतिसँग एउटा नजिकबाट प्रकृतिको समीपतामा गएर एउटा खालको चाहिँ आनन्द लिने एउटा ठाउँको रूपमा स्थापित थियो। यो खास गरी यो संहितापछि यो पहिले एउटा राम्रो एउटा स्टेपमा थियो र संहितापछि चाहिँ अलि ओझेलमा परेको देखिन्थ्यो। तर अहिले चाहिँ एउटा यो सरसफाइ भइरहेको छ र हामी आशा गरौँ योभन्दा उपरान्त चाहिँ यो खास गरी बुलबुले ताल यो पश्चिम क्षेत्रको एउटा स्थापित रूपमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अलिकति स्थापित हुनेछ र हामी चाहिँ योभन्दा उपरान्त यो आउने दिनहरूमा चाहिँ एउटा नयाँ खालको बुलबुले तालभित्र हामी यो डुङ्गामा सरर एउटा घुम्ने खालको चाहिँ अपेक्षा राखेका छौँ। र खास गरी यो बुलबुले तालको सरसफाइ, बुलबुले तालको यसको विकास प्रवर्धन र पर्यटन प्रवर्धनमा यो यहाँको चाहिँ स्थानीय सरकारले गरेको भूमिकाका विषयमा हामी आगामी एपिसोडमा तपाईँहरू समक्ष एकदम पुरा विवरणका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि हस्, नमस्कार।